हामीसँग हुनुहुन्छ त्रिभुवन आर्मी फुटबल क्लबका मुख्य प्रशिक्षक मेघराज केसीज्यू। तपाईँलाई खेलपाटीमा स्वागत छ।
हस्, धन्यवाद।
तपाईँले इन्डियामा डुरान्ड कप पनि खेलेर फर्किनु भयो होइन? लगातार तेस्रोपल्ट आर्मीले डुरान्ड कप खेल्दाखेरिको यसपालिको पर्फर्मेन्स कस्तो रह्यो?
अब हामीले डुरान्ड कप जुन त्रिभुवन आर्मी फुटबल क्लबले खेल्ने मौका पाइरहेछ, त्यो चाहिँ जस्तो हाम्रो नेपाली फुटबलको लेभलभन्दा निकै नै माथिल्लो लेभलमा त्यो एउटा अपर्च्युनिटी पाउनु चाहिँ यो नेपाली फुटबलका लागि गर्वको कुरा हो। र अब हामीले त्यो स्ट्यान्डर्डमा जाँदाखेरि यसपालि चाहिँ खेलाडीहरूले जुन पर्फर्मेन्स गर्यो त्यो हिसाबमा चाहिँ एकदमै चित्त बुझ्दो। र हाम्रो सधैँ नेपाली फुटबलको भने जस्तो मन जित्ने गेम नजित्ने, अब रिजल्टमा चाहिँ खेलाडीहरूले जुन प्रकारको पर्फर्मेन्स त्यो अनुसार चाहिँ रिजल्ट पनि आउनु पर्थ्यो। हामी रिजल्टमा चाहिँ चुक्यौँ।
यसपालि तुलनात्मक रूपमा आर्मी होइन नकआउट चरणमा पुग्ने अपेक्षा गरिएको थियो होइन, कहाँ चुक्यौँ हामी?
त्यही त अब हामी नकआउट चरणमा पुग्ने भनेर नै हामीले टार्गेट पनि बनाएको थियौँ, त्यही अनुसार तयारी पनि गरेको थियो। अब म्यानेजमेन्टलेदेखि लिएर सबै कुराले चाहिँ एकदमै राम्रो सहयोग गरेर चाहिँ सबैको हामीले गोल एउटै राखेर गरेको थियौँ। त्यो गेममा पर्फर्मेन्सको हिसाबले पनि हामी पुग्नै पर्ने जस्तो थियो, तर भनौँ न स्कोरिङमा हामीले तिनवटा गेम खेल्दाखेरि झनै झनै 25वटा जति चाहिँ स्कोरिङको ऊ चाहिँ हामीले क्रिएट गरेका थियौँ, अपर्च्युनिटीहरू क्रिएट गरेका थियौँ। त्यसमा हाम्रो स्कोर चाहिँ जम्मा 3टा मात्रै भयो। तर अपोनेन्टले चाहिँ हामीलाई झनै झनै 10वटा जति उनीहरूले अपर्च्युनिटी क्रिएट गर्दाखेरि चाहिँ हामीले 5 गोल चाहिँ हामीले कन्सिड गऱ्यौँ। भनेपछि हामी यसपालि चाहिँ स्कोरिङमै हामी चुकेको जस्तो लाग्छ।
हाम्रो अपोनेन्टहरू चाहिँ कुन लेभलका थिए?
अब अपोनेन्टहरू चाहिँ यसपालि चाहिँ हामीसँग आइएसएलको टिम एउटा जमशेदपुर होइन, अनि अर्को इन्डियन आर्मी। इन्डियन आर्मी चाहिँ निकै नै राम्रो प्रदर्शन गरेको थियो, निकै नै माथिल्लो स्तरको टिम रहेछ इन्डियन आर्मी पनि। अर्को चाहिँ एउटा लद्दाख चाहिँ अलि एभरेज टिम थियो, जुन टिमलाई चाहिँ हामीले गेमको बल पोजिसनको हिसाब गर्ने हो भने चाहिँ 70-30 जस्तो थियो, हामीले त्यति डोमिनेट गरेका थियौँ। स्कोर पनि निकै राम्रो निक्लिन पर्ने, 8-10वटा अपर्च्युनिटी क्रिएट गर्दाखेरि पनि हामीले स्कोर गर्न सकेनौँ र हामी 1-1मा रिजल्टमा चित्त बुझाउनु पर्यो।
हामीलाई हराएको जमशेदपुर अहिले नकआउट चरण पुगेर क्वार्टर फाइनल नै खेलिरहेको छ होइन?
हजुर,
अनि त्यो हेर्दाखेरि डुरान्ड कपको लेभल र डुरान्ड कप खेल्ने टिमहरूको लेभल कस्तो देख्नुहुन्छ?
अब यो डुरान्ड कप चाहिँ अब अलिकति ऐतिहासिक टुर्नामेन्ट पनि भयो होइन, जस्तो अब एसियाकै सबभन्दा पुरानो टुर्नामेन्ट भनौँ। र त्यो टुर्नामेन्टलाई चाहिँ इन्डियन आर्मीले र इन्डियाको फुटबल एसोसिएसन र लोकल गभर्मेन्टहरूले चाहिँ एकदमै महत्त्व दिएर एउटा स्ट्यान्डर्ड पनि मेन्टेन गरेर चाहिँ गरेको रहेछ। भनेपछि हाम्रो क्लबको, नेपालको क्लबको हिसाबमा चाहिँ हाम्रो लेभलभन्दा निकै नै माथिको, जस्तो आइएसएलको टिमहरू 15-16वटा, आई लिगको 3टा 4वटा, अनि त्यहाँपछि फरेनर टिम भनेर दुईवटा चाहिँ, जस्तो यसपालि एउटा हाम्रो नेपाल आर्मी थियो भने अर्को चाहिँ मलेसियाको आर्मी थियो होइन। भनेपछि हाम्रो लेभलभन्दा चाहिँ अलि माथिल्लो लेभलकै टुर्नामेन्टलाई मान्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यो डुरान्ड कपमा आइएसएलको टिमहरूको लेभलमा खेल्नको लागि हामी कहिले तयार हुन्छौँ, कसरी तयार हुनुपर्छ?
अब यही कुरा आयो, जस्तो मैले त्यो लेभलको टिमहरूसँग खेल्दा अथवा अरू नै कुनै बेला पनि राष्ट्रिय टिममा काम गर्दाखेरि हामीभन्दा स्ट्यान्डर्ड फुटबल भएको कन्ट्रीहरूसँग खेल्दाखेरि चाहिँ जहिले पनि हाम्रो खेलाडीहरूको मेहनतमा कमी पनि हुँदैन, राम्रो प्रदर्शन पनि गरिरहेको हुन्छ, तर हामी चाहिँ रिजल्टमा चुकिरहेको छौँ होइन। यसमा चाहिँ मेरो आफ्नो एक्सपिरियन्स चाहिँ के छ भने हामी नेपाली फुटबलकोमा लाग्ने मान्छेहरू, खेल्ने खेलाडीहरू होइन, यो कसैको पनि त्यो गल्ती अथवा त्यो भन्दा पनि के चाहिँ देखियो भने हाम्रो नेपालमा चाहिँ फुटबलको प्रोफेसनलिजमै छैन हैन। र हामीले चाहिँ एउटा प्रोफेसनल प्लेयरहरूसँग हाम्रो नेपाली खेलाडीहरू खेल्दाखेरि चाहिँ हामी चाहिँ त्यसमै कस्तो भने हामी चाहिँ एमेच्योर प्लेयरहरूको चाहिँ प्रोफेसनल प्लेयरसँग खेलिरहेको छौँ होइन। हाम्रो प्लेयरहरूलाई पनि त्यो क्वालिटी थाहा नभएको चाहिँ होइन, तर सेम त्यो क्वालिटी चाहिँ कस्तो भने प्रोफेसनल प्लेयरहरूले चाहिँ 20 चोटि गऱ्यो भने 18 चोटि राइट गर्छन् हैन। हाम्रो प्लेयरहरूले चाहिँ त्यही 20 चोटि गऱ्यो भने चाहिँ मुस्किलले 8 चोटि राइट गर्छन्, 12 चोटि हैन। भनेपछि हाम्रो चाहिँ त्यो मिस्टेक सिम्पल मिस्टेकहरू हुन्छ नि, त्यो मिस्टेक चाहिँ त्यो कारणले चाहिँ हामी पछि परिरहेको जस्तो लाग्छ। र त्यसले गर्दाखेरि हामीले अब त्योसँग फाइट गर्नलाई, मिट गर्नलाई, राम्रो रिजल्ट ल्याउनको लागि चाहिँ हामीले चाहिँ नेपालमा फुटबल चाहिँ अलिकति प्रोफेसनल प्लेयरहरू निकाल्न सक्ने गरेर चाहिँ फुटबल चाहिँ रन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
यसपालि त तपाईँले आर्मीको टिममा आर्मीभन्दा बाहिरको अनन्त तामाङ लगायत केही खेलाडीहरू पनि लिएर जानुभएको थियो होइन, तपाईँहरूको एक्सपेक्टेसन चाहिँ के थियो? एक्सपेक्टेसन मिट भएन कि जस्तो लाग्छ?
यस्तो हामीले जस्तो टिम तयारी गरे, अब आर्मी टिम डुरान कपको लागि तयारी गरिरहँदाखेरि चाहिँ के भयो त भन्दा अहिले आर्मीमा पनि हामीले धेरै जस्तो चाहिँ एकदम नयाँ प्लेयरहरू ल्याएर चाहिँ टिममा तयार गरिरहेछौँ र अलिकति हाम्रो चाहिँ स्टपर पोजिसनमा चाहिँ अलिकति विक देखियो र हाम्रो टिमबाट आर्मीबाट खेलिरहने स्टपर खेलिरहने जस्तो हाम्रो पाण्डे भाइ यिनीहरूको चाहिँ फेरि त्यो अलिकति बिरामी भएर कानको अपरेसन गरेपछि त्यो पोजिसन चाहिँ अलिक विक देखिएको भएर चाहिँ हामीले म्यानेजमेन्टसँग कुरा गऱ्यौँ। म्यानेजमेन्टले पनि राम्रो साथ र सहयोग गरेर चाहिँ अनन्त तामाङ अनि त्यहाँपछि योगेश गुरुङ त्यो पोजिसनमा चाहिँ दुईजना चाहिँ हामीले यो डुरान कपको लागि हामीले जोइन गरायौँ। त्यो किन त भन्दाखेरि यसपालि चाहिँ हामी चाहिँ नकआउट चरण चाहिँ पुग्ने टार्गेट राखेर नै त्यो हिसाबले चाहिँ हामीले टिम ब्यालेन्स गर्नको लागि चाहिँ बाहिरबाट प्लेयरहरू पनि हायर गरिरहेको थियौँ।
आर्मीकै कुरा गरौँ फेरि होइन, तपाईँ दोस्रोपल्ट 2080 असारदेखि आर्मी टिम सम्हाल्न पुग्नुभयो होइन, त्यस यताको आर्मीको पर्फर्मेन्स कस्तो भइरहेछ?
अब यस्तो छ, जस्तो मेरो यो चाहिँ आर्मीमा चाहिँ दोस्रोचोटि हो। पहिला पनि मैले 71देखि 73सम्म आर्मीमा गरेको थिएँ। त्यति बेला चाहिँ के थियो भने आर्मीमा चाहिँ एउटा लामो समयदेखि खेलिरहेको प्लेयरहरूको जमात धेरै थियो र म गएपछि केही नयाँ प्लेयरहरू ल्याएर हामीले राम्रो टिम बनायौँ र झन् झनै त्यो 2 वर्षको पिरियडमा नेपालको 80% टाइटलहरू पनि हामीले जित्यौँ। र अब अहिले यसपालि चाहिँ जोइन गर्दाखेरि चाहिँ के थियो त भन्दाखेरि आर्मी टिममा चाहिँ आर्मी टिमबाट रेगुलर खेलिरहेको प्लेयरहरू चाहिँ धेरै जस्तो चाहिँ अलिक कोही चाहिँ उमेर हदले गर्दा रिटायर भएको र कतिजना प्लेयरहरूले चाहिँ आर्मी छोडेर विदेश पलायन भएको हिसाबमा चाहिँ हामीले चाहिँ एकदमै र प्लेयर जस्तो प्रधान सेनापति ट्रफीबाट गण गेमहरूबाट चाहिँ प्लेयरहरूलाई चाहिँ सेलेक्सन गरेर चाहिँ हामीले एउटा त्रिभुवन आर्मी क्लबबाट खेल्ने सक्षम बनाएर चाहिँ यो नयाँ टिम चाहिँ तयार गरेको अवस्थाले गर्दाखेरि चाहिँ अलिकति रिजल्टमा पहिलाको त्यति नराम्रो पनि भएको थिएन, तर पहिलाको लेभलमा जस्तो रिजल्ट चाहिँ ल्याउन सकेनौँ। त्यो किनभने हामी चाहिँ अहिले नयाँ टिम बनाइरहेको कारणले गर्दाखेरि झनै झनै यो 2 वर्षको पिरियडमा हामीले चाहिँ 300 जना जति चाहिँ प्लेयरलाई चाहिँ सेलेक्सन गरेर ल्याउँदै त्यो एउटा लेभलको छ भने राख्ने भनेपछि हामी चाहिँ प्लेयरलाई ट्रायल गरी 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 चाहिँ एउटा स्ट्रङ टिम बनाउने माध्यममा चाहिँ अगाडि बढिरहेको थियौँ र छौँ पनि। र अलिकति रिजल्ट चाहिँ जुन आर्मीको पहिलाको जस्तो रिजल्ट त्यो चाहिँ हामीले यो नयाँ टिम बनाइरहेको भएर त्यति चाहिँ दिन चाहिँ सकेनौँ।
तपाईँको पहिलो कार्यकाल 23 महिना हुँदाखेरि होइन, आर्मीले कुन टाइटल चाहिँ जित्दैन भन्ने अवस्था थियो, अनि अहिले चाहिँ कुन जित्ला भन्ने अवस्था छ होइन, यो कहिले चेन्ज हुन्छ?
अब यस्तो छ, अब अघि पनि मैले पहिलाको भने एउटा एक प्रकारको टिम थियो, त्यसमा चाहिँ नयाँ प्लेयरहरू ल्याएर राम्रो बनाएको थियो। यसपालि चाहिँ झनै झनै 90% नै प्लेयरहरू चाहिँ नयाँ ल्याएर चाहिँ हामीले टिम बनायौँ। अनि के अरे अब यसपालि पहिला चाहिँ के थियो भने हामीले नेपालमा भएको प्राय सबै नै टाइटलहरू जित्यौँ, एउटा आरआर चाहिँ पहिलाको बेलामा जित्न सक्थ्यो, त्यो पनि हामी दुईचोटि सेकेन्डसम्म भयौँ, जित्न चाहिँ सकेनौँ। तर यसपालि चाहिँ ठ्याक्क के भयो भने अहिले यो 2 वर्षको पिरियडमा हामीले त्यस्तै 13-14वटा टुर्नामेन्टहरू खेल्यौँ होला। त्यसमा चाहिँ आरआरआ एउटा जित्यौँ, अर्को 5वटामा चाहिँ हामी फाइनलसम्म पुग्यौँ, तर अरू चाहिँ जित्न सकेनौँ। भनेपछि पहिलाको आरआरआ बाहेक सबै जितेको थियौँ, यसपालि चाहिँ अरू सबै चाहिँ जित्न सकेनौँ, आरआरआ एउटा चाहिँ जित्यौँ।
अब आर्मी टिमसँग तपाईँको योजना के हुन्छ?
अब यस्तो छ, के अरे आर्मीमा चाहिँ जस्तो प्रशिक्षकको चाहिँ एक एक वर्षको कन्ट्र्याक्ट हुन्छ र यसपालि पनि मेरो यो 2 वर्षको कन्ट्र्याक्ट चाहिँ एक वर्षकोमा रिन्यू गर्यो, फेरि अहिले रिन्यू गरेर चाहिँ अहिले मेरो कन्ट्र्याक्ट पनि आर्मीमा चाहिँ अब कि नयाँ गर्नुपर्छ होइन कि नगर्नुपर्ने हुन्छ। अब मैले चाहिँ एउटा म धेरै लामो समय फुटबलमा बिताएको, झन्डै झन्डै 35-36 वर्ष भयो मैले फुटबलमा बिताएको होइन। त्यो 35-36 वर्षको वर्ष चाहिँ त्यो फुटबलमा बिताउँदा निकै नै आरोह र अवरोहहरू होइन। अब म अन्डर 14देखि लिएर सिनियर राष्ट्रिय टिमसँग पनि सम्हाल्ने मौका पनि पाइयो। अब क्लबहरूमा पनि झनै झनै ए डिभिजनको 14वटा क्लबमध्ये 8-9वटा क्लबहरूलाई पनि सम्हाल्ने पनि त्यो पनि मौका पाइयो। त्यसले गर्दाखेरि मैले चाहिँ एउटा के सोच बनाएको थिएँ भने सधैँभरि एकै प्रकारको कामहरू गर्नुभन्दा नि म चाहिँ एउटा 50 क्रस भयो भने चाहिँ म चाहिँ अब यो एउटा नेपालको एउटा लेभलको फुटबलबाट चाहिँ ब्याक भएर चाहिँ म अर्को अर्को प्रकारको काम गर्ने भन्ने चाहिँ मेरो पहिल्यैदेखिको एउटा प्लानिङ र इच्छा थियो। त्यसमा अलिकति अगाडि पनि बढिरहेकै पनि थियो, कामहरू भइरहेको पनि छ। अनि त्यसले गर्दाखेरि के भइदियो त भन्दाखेरि यो अर्को 1-1.5 वर्ष चाहिँ मेरो प्लानिङभन्दा अलिकति समय थप चाहिँ कसरी भयो भने यो हाम्रो कोभिडको कारणले गर्दाखेरि चाहिँ फुटबल ठप्प भयो। त्यसले गर्दाखेरि हाम्रो जुन एउटा एकाडेमीको प्रोजेक्टहरूलाई पनि त्यसलाई पनि असर गरेर हामीले तयार गर्न सकेनौँ। र त्यो बिचमा चाहिँ अब अहिले अर्को 2 वर्ष चाहिँ मेरो प्लानिङभन्दा बाहिर गयो। त्यसले गर्दाखेरि अब म आर्मीमा भन्दा पनि मेरो एउटा जुन ड्रिम प्रोजेक्ट छ त्यो चाहिँ अब निकै छिटै नै हाम्रो सुरु हुँदैछ। र अहिलेको बेलामा जुन प्रकारले आर्मीमा मेहनत गरेर एउटा टिम तयार गरेको छ, बिस्तारै राम्रो हुँदैछ। अब रिजल्ट दिने बेलातिर चाहिँ म आफैले पनि मेरो एउटा धेरै वर्षदेखिको प्रोजेक्टतिर चाहिँ जानुपर्ने अवस्था पनि हुनसक्छ। त्यसले गर्दाखेरि अहिले नै चाहिँ मैले ठ्याक्कै म आर्मीमा यसो गर्छु भन्न सक्ने अवस्था चाहिँ छैन। जहाँसम्म लाग्छ आर्मी भन्दा पनि मैले चाहिँ मेरो त्यो प्रोजेक्टलाई चाहिँ अलिकति भ्यालु दिन्छु कि जस्तो लागिरहेछ।
तपाईँले 6 वर्ष अगाडि नै अब लिग खेल्ने क्लबहरू, ठुला क्लबहरू सम्हाल्दिनँ, अब म ग्रासरुटतिर नै फोकस हुन्छु, खेलाडी उत्पादनतिर लाग्छु भनेर सार्वजनिक रूपमै भन्नुभएको थियो। अनि फेरि यो बिचमा पनि क्लबहरूतिर नै रहिरहनु भएको छ। के अब चाहिँ ग्रासरुटमा फोकस हुने टाइम आएको हो?
मैले भने नि, मैले मेरो चाहिँ एउटा 50 क्रस भएपछि चाहिँ म एउटा यो नेपालको टप लेभलको कोचिङबाट चाहिँ ब्याक भएर चाहिँ म एउटा ग्रासरुटतिर एकाडेमीतिर काम गर्ने भन्ने मेरो जुन मैले धेरै वर्ष अगाडिदेखिको प्लान, त्यो अनुसारले हाम्रो काम पनि अगाडि बढिरहेको थियो। अलिकति टाइम चाहिँ 1-2 वर्ष चाहिँ कसरी बढ्यो भने यो कोभिडको कारणले गर्दाखेरि त्यो प्रोजेक्ट सुरु हुनलाई ढिला भयो। त्यसले गर्दाखेरि अब भनेको ठ्याक्कै नभए पनि तर अहिले अवस्था चाहिँ यस्तो आएको छ कि अब हाम्रो जुन प्रकारको एउटा एकाडेमी सुरु गर्ने त्यसको चाहिँ सबै तयारी चाहिँ 100% भइसक्यो। अब म मात्रै यो एउटा लामो समय जुन लेभलमा काम त्यो छोडेर चाहिँ जहाँ गएर जोइन हुन मात्रै बाँकी छ। अब मेरो चाहिँ त्यो एकाडेमीमा राख्नको लागि अब दोस्रो नेक्स्ट विकबाटै सेलेक्सनहरू पनि मैले सुरु गर्दैछु होइन। भनेपछि 8-10 दिनको सेलेक्सन गरेर चाहिँ अन्डर 12 अन्डर 14 को बच्चाहरूको दुईवटा ग्रुप र एउटा चाहिँ अन्डर 14 को महिलाको चाहिँ एउटा ग्रुप गरेर चाहिँ तिनवटा टिमलाई चाहिँ के अरे उनीहरूको सबै एजुकेसनदेखि लिएर सबै कुरा गरेर चाहिँ हामी निकै नै छिटै नै सुरु गर्दैछौँ।
तपाईँलाई नयाँ कामको लागि शुभकामना। जाँदा जाँदै एउटा अन्तिम प्रश्न तपाईँलाई, बङ्गलादेशको फुटबलमा घरेलु लिगमा विदेशी खेलाडी स्पेसल्ली दक्षिण एसियालीलाई पनि लोकल कोटा सरह मान्ने भएपछि 7जना नेपाली खेलाडी त्यहाँ पुगेका छन् होइन अहिले। अनि तपाईँले 2 वर्ष आर्मी सम्हाल्दा पनि ए डिभिजन लिग खेल्न पाउनु भएन, खेलाउन पाउनु भएन। अहिले नेपाली टप प्लेयरहरू बङ्गलादेश गइरहेको परिस्थितिलाई के भन्नुहुन्छ?
अब पक्कै पनि हाम्रो नेपाली प्लेयरहरूले विदेशी लिग खेल्न पाउनु चाहिँ एउटा हामी फुटबलको लागि गर्वकै कुरा हो र त्यसले नेपाली फुटबललाई फाइदा पनि गर्छ। तर के त भन्दाखेरि अहिले हामी नेपाली प्लेयरहरू बङ्गलादेशको लिग खेल्न पाउँदा नै खुसी भइरहेछौँ। भनेपछि बङ्गलादेशको लिग कुन स्ट्यान्डर्डको हो र नेपाली खेलाडीहरूले त त्योभन्दा निकै नै माथिल्लो स्तरको लिगहरू खेल्ने चाहिँ क्यापेबल चाहिँ छन्। तर हामी चाहिँ क्यापेबल चाहिँ छौँ चाहिँ भन्छौँ, तर विदेशी क्लबहरूले नेपाललाई नेपाली प्लेयर लिनको लागि त नेपालको फुटबलको इन्भाइरोमेन्ट त के भइरहेछ, उनीहरूले के हेरेर चाहिँ नेपाली प्लेयरहरू लाने होइन। जस्तो अहिले 6-7 जना नेपाली प्लेयरहरू बङ्गलादेश गइरहेछ भनेदेखि यो नेपालमा रेगुलर लिग भइरहने, फुटबलको इन्भाइरोमेन्ट भनौँ न भइरहने, खेलाडी खेलिरहने भएको भए त त्योभन्दा पनि धेरै जान्थ्यो होला, अझ त्योभन्दा नि माथिल्लो उसमा जान्थ्यो होला होइन। त्यसले गर्दा खुसीको कुरा हो, तर हाम्रो नेपाली खेलाडीले चाहिँ योभन्दा नि बढी खुसी दिने सक्ने लेभलको खेलाडीहरू चाहिँ थिए, तर त्यो खेलाडीहरूलाई हामीले चाहिँ नेपालमा फुटबलको इन्भाइरोमेन्ट चाहिँ दिन सकेनौँ कि जस्तो लाग्छ मलाई।
हस्, thank you.
हस्, धन्यवाद।